पोखराको मालेपाटनमा पौडी खेल्ने क्रममा एकजना बालकको मृत्यु भएको छ। आज दिउँसोको 1:20 जाने समयमा पोखराको झौरी खेतमा रहेको जुन सिँचाइ गर्न ल्याइएको नहरमा पौडी खेल्ने क्रममा डुबेर बालकको ज्यान गएको हो। हामी यति बेला तपाईँलाई घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ भने स्थानीय नारायण केसीले जो उद्धारको लागि उहाँ जानुभएको थियो, उहाँले कैद गरेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। हामीलाई प्राप्त भएको जानकारी अनुसार पोखरा महानगरपालिका वडा नम्बर 5 मालेपाटनमा बस्दै आएका 8 वर्षका अमित पैजुको झौरी खेतमा यो जुन सिँचाइ गर्न ल्याएको नहर तपाईँले देखिरहनु भएको छ, यही नहरमा पौडी खेल्ने क्रममा मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको हो। उनको यहीँका स्थानीय नारायण केसीले तत्काल नै पानीमा पौडी खेलेर उद्धार गरेका थिए। उद्धार पश्चात उनलाई बचाउन सकिन्छ कि भनेर बैदामको प्रहरीको टोलीले तत्काल नै थप उपचारको लागि पोखराको मेट्रो सिटी अस्पताल पुर्याएको थियो। पोखराको मेट्रो सिटी अस्पतालमा उपचारको क्रममा उनको 1:55 जाने समयमा डाक्टरद्वारा मृत घोषणा गरिएको छ। आउनुहोस्, हामी तपाईँलाई कसरी उनको उद्धार गरियो र घटनास्थल कस्तो थियो भन्ने बारेमा जानकारी दिँदैछौँ।
यो के अरे बुढो मारिजान्छ होइन। यता छोप्नु पर्ने के खाल्टो है? अनि
खुट्टाले भेटिरहेको
अनि मम्मीलाई भन्छ भनेको घर
मैले त्यो भाइ पनि पानीमा डुबेको, मैले त्यो भाइको टाउको समातेर।
पछाडि पुल आएपछि
कहाँ लिएर हिँड्यो?
लिएर गयो जस्तो।
खै अब दाजुभाइ खेलेर जाऊँ अनि भाइ चाहिँ दाइ चाहिँ निस्केछ।
फोनमा यता यता खोजेछन्, भेटाउँदै भेटाउँछन्। खालि यस्ता यस्तै हिँड्ने कि बच्चाहरू नि छ।
सम्हाल्नु पर्दैन, आउनु आउनु भएन नि। अनि पौडी खेल्न जान्ने भयो नि हुन्थ्यो होला, टिप्न नजान्ने हो नि। त्यो पानी भयङ्कर ठुलो आएको भए त पानीले हुतारै बाहिर फालिदिन्थ्यो त्यहाँ। आज नर्मल पानी आएको त्यहाँ, अनि बिच बिचमा मात्रै भ्वाङ परेको क्या। त्यो पनि पार्छ हुन्छ कि भनेर टेर्न गरेको पानीबाट निक्लियो। 5 मिनटमा।
म सुतिरहेको थिएँ दाइ, अनि सुतिरहेको बेला त्यहाँ दाइले आएर बोलाउनु भयो, मान्छे डुब्यो भनेर। अनि दक्कुँदै आएर खोजी गरौँ न।
तिमीलाई पनि खबर आएपछि धेरै पछि खबर आयो है?
धेरै पछि खबर आयो होला दाइ, त्यो लास भेट्ने बेलामा पुरै चिसो भइसकेको थियो, पुरै निलो भइसकेको थियो निकाल्ने बेला, सायद धेरै भइसकेको थियो।
खत्तम भयो त। मैले पनि धेरै पछि नै थाहा पाएँ होइन। अनि धेरै पछि थाहा पाएपछि म आएँ, म र भाइ चाहिँ पानीमा निस्केको होइन।
अब छिरेको, तर चाहिँ हामी दुईजना छिर्ने बेलामा चाहिँ भाइले ठ्याक्क खुट्टा समात्यो, मैले चाहिँ टाउको समातेँ, तर बच्चा चाहिँ डेड भइसकेको थियो होइन। दुःखद घटना। अब भर्खरको 7-8 वर्षको बच्चा होइन, अब पौडी खेल्दाखेरि डेड भएको छ है। त्यही हो, अब हामीले गर्न सक्ने भनेको अब सकुशल निकाल्न सकेको भए भन्ने हुन्थ्यो, तर ढिलो खबर भएपछि चाहिँ सकिन्थ्यो होला।
थोरै अगाडि भने भए सकिन्थ्यो होला होइन।
अब
खासै त्यति विधि ठुलो पनि थिएन।
यस्तो अब लेखेको कुरा है।
उहाँ हाम्रो नारायण दाई र उहाँ बाबुले निकाल्नु भयो। कता जानुभयो दाई?
हामी ठिकै छ, ज्ञानले पनि सकेको गर्नु बाई बाई बाई।
ठिकै छ। अनि तर एकदमै दुःख लाग्दो घटना हो।
के अरे बिचरा म त आफूले सक्दिनँ अनि कस्तो डराएर म त
तपाईँले कल गर्नुभयो?
दाइले कल गर्नुभएको थियो, दाइले फोन गरेर बोलाउनु भयो।
पहिल्यै जाने बित्तिकै डर लागेर मलाई त ढुक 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 भएर
तपाईँले खेल्न आउनु न, पौडी खेल्नु।
म कहाँ खेल्न आउनु। यदि म त्यहाँ गएँ त मलाई भुतभुत हुन्छ डर।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो त नि यो घटना? अनि
म चाहिँ कस्तो भयो भन्दा ठ्याक्क 12 बजे 12:15 बजीतिर आइहालेँ थिएँ। त्यहाँ भएको त्यो फार्म खोरमा यसो कुखुरालाई दाना हाल्छु भनेको त बच्चाहरू त्यो मैला मैला दिदीबहिनीहरू कराएर रहेछन्, बच्चा डुब्यो बच्चा डुब्यो भनेर। अनि त्यहाँ गएँ। अनि त्यहाँ गएपछि सबै दिदीबहिनी मात्रै रहेछन्, त्यहाँ पौडी खेल्न नजान्ने नसक्ने कोही रहेछन्। अनि म नि जान्दिनँ। अनि ठ्याक्क मैले तिमीलाई फोन गरेँ नारायण केसीलाई। अनि बच्चा डुबेको होइन फेरि कन्फर्म भनलाई त्यो एकजना भाइलाई के भएको कपडा यताउति हेर भनेको त कपडा यहीँ छ भनेर कपडा देखाएँ। अनि त्यो भाइले कपडा देखाएपछि डुबेकै रहेछ भनेर एकजना भाइ त्यो सुरज भाइ आएर पहिला पसे। अनि उनले नभेटेपछि फेरि अनि तिमी आइहाल्यौ। अनि तिमी आएपछि त पाइयो। तर त्यो भाइ म त्यहाँ जानुभन्दा नि आधी घन्टा अगाडि नै डुबिसक्यो रहेछ कि।
पहिले न त अलि चाँडो खबर भएको थियो, त्यो जीवितै निकाल्न सकिन्थ्यो।
यदि मैले तिमीलाई फोन गरेर म त्यहाँ जान साथ डुबेको भए भए तिमीलाई फोन गरेको भए चाहिँ बाँच्थ्यो होला। त्यहाँ पौडी खेल्न
ढिला भयो। अब त्यहाँदेखि त्यो बच्चाहरू आत्तियो, भन्न सकेन कसैलाई नि। अनि
त्यो बच्चाहरू भन्न सकेन। अनि त्यो बच्चा यहाँ वरिपरिका नै कि त्यहाँ बच्चाहरू धेरै 15-20 जना 16 जना भए भए वा थाहा हुन्थ्यो। 3-4 जना मात्रै खेल्न आएर रहेछन्। अनि अचेल त्यहाँ धेरै खेल्न आउनन् कि फाटाफुट्टा हो, त्यही फाटाफुट्टामा पऱ्यो कि बिचरा।
ल त नि ल। त्यस खबर अब सुजिन दाले चाहिँ खबर गर्नुभयो होइन। अब खबर गरेपछि अब अलि सुजिन दालाई पनि पहिला थाहा भएको भए, सुजिन दाले चाहिँ मलाई पनि टाइममा थाहा भएको भए चाहिँ जो जीवितै निकाल्न सकिन्थ्यो जस्तो लाग्छ। धेरै गहिरो पनि भन्दा पनि अब मलाई डुबाउनु नै थियो होइन। म चाहिँ थाहा फोन गर्ने बित्तिकै हतार हतार दगुर्दै आएको। म रेडीमै थिएँ, जुत्ताहरू सबै लगाइरहेको थिएँ। अब जस कपडाहरू गर्नु परेन। अनि एकदम स्पिड आउँदाखेरि चाहिँ जाँदा चाहिँ बच्चा त्यहीँ पोखरीमा छ भने होइन। त्यसपछि हाम्रो सुरज भाइ चाहिँ पसिरहेको रहेछ पानीमा।
हजुर
अनि भाइले चाहिँ भेटेन पानीमा, उसले भेटिरहेको थिएन। अनि त्यसपछि म पनि पसिहालेँ। म जाने बित्तिकै कपडा चाहिँ फरालेको त्यहाँ। अनि फरालेपछि चाहिँ म चाहिँ सिधै बिचमै गएँ। बिचमै जाँदा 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 अनि त्यो भाइ उता आइरहेको थियो। मैले फेरि त्यो डुब्यो खोज्न गएको नै हाम्रो सुरज भाइको टाउको समात्यो होला पानीमा डुबेको भनेको त, भरे यस्तै टाउको निकाल्दा त त्यो बच्चा रहेछ कि। अनि सुरज भाइले चाहिँ खुट्टा समातिहाल्यो, मैले टाउको समात्दाखेरि चाहिँ बच्चा चाहिँ पानीमै डेड भइसकेको थियो होइन। त्यही हो, अब सबैको परिवारलाई के भन्न चाहन्छु भने अब आफ्नो सानसानो बच्चाहरूलाई चाहिँ यतिकै नछोड्नु होला होइन।
हजुर
अब यो यति बेला स्कुल बिदा, शनिबारको दिन साथीहरू नै मिलेर आए जस्तो लाग्छ होइन। 4-5 जना मिलेर माछा मार्न आज शनिबारको दिन भनेर आए जस्तो लाग्छ। अब आउँदा चाहिँ अब साथी डुबिहाल्यो, डुबेपछि त्यो बच्चाहरू सबै भाग्यो कि। त्यसपछि अब खबर भएको भए चाहिँ छिटै उद्धार हुन्थ्यो होला होइन। त्यही हो, आफ्नो सानसानो नानीहरू बाबुहरूलाई नछोड्नु होला होइन। अब यो बच्चालाई के थाहा हुन्छ होइन। अब त्यहाँ फेरि हार गुहार गर्ने ठाउँ पनि छैन कि, एकदम खोँच छ। अनि त्यसपछि चाहिँ अब कसलाई चिच्याएर पनि बोलाउने ठाउँ छैन। अनि बच्चाहरूले के गर्नु सक्छ भने सक्दैन नि त।
हो
अनि त्यसपछि चाहिँ अब हामीले पुलिसलाई चाहिँ खबर गऱ्यौँ, पुलिसले खबर गर्दा आयो। अब त्यसपछि चाहिँ हस्पिटल लिएर जानुपर्छ भनेर डेट चाहिँ यहीँको पोखरीबाट निकाल्दा नै डेट भइसकेको थियो होइन।
हजुर
अब बाआमा चाहिँ बिचरा ज्याला मजदुरी गरेर खाने बाआमा रहेछन् होइन। बिचरा अब बच्चा बच्चालाई घर राखेर जानु पऱ्यो, काम गरेर खानै पऱ्यो होइन। अब हालत यस्तै छ देशको होइन।
हजुर।
त्यही हो, के भन्छु भने अब आफ्नो बच्चा चाहिँ केयर गर्नु होला सबैजनाले होइन। खोला नाला यस्तो पोखरीहरूमा नपठाउनु होला होइन। जम्मैले यो बच्चाहरूलाई चाहिँ एकदम पौडी खेल्न चाहिँ पहिलेबाट सिकाउनुपर्छ। यो विदेशतिर होइन यत्रो वर्षदेखि नै स्विमिङ गराउनु सिकाउँछ होइन, जानिरहेको हुन्छ। तर हाम्रो देशमा अब यस्तो जहाँ पायो त्यहीँ मन लाग्यो पोखरीमा फराले यस्तो हुन्छ। अब त्यहाँ एक दुईजना घाँस काट्ने यताउति त्यहाँ तरकारी सरकारी जोड्ने मान्छेहरू भएको भए चाहिँ जीवितै निकाल्न सकिन्थ्यो। ठिकै छ, अब हामीले गर्न सक्ने कुराहरू गरियो होइन। अब सकेसम्म बचाउनु नै पर्छ, बचाउँछु भनेर आएको म पनि होइन। मैले पनि मेरो ज्यानको बाजी राखेर मैले बचाउँछु भनेर आएको, एकदम आँट गरेर होइन। म आउने त्यो फराले, तर जीवित निकाल्न सकिएन होइन। ठिकै छ।
त्यो बच्चाहरू चाहिँ बच्चाको बाबाआमा चाहिँ यहीँको हो कि पोखराको हो कि बाहिरको?
पोखरीको दिन पोखराभन्दा बाहिरको भन्ने कुरा छ। अब ठ्याक्कै अब त्यो चाहिँ अब यकिन भएको छैन। अब भोलि अब त्यसको अब मुचुल्का उठाउँदा जाँदा अब थाहा होला होइन, अब के हो कस्तो हो, बाबामा कता हो होइन।
हजुर।
ठिकै छ, दुःखद घटना होइन, कसैलाई पनि यस्तो नपरोस् होइन। सानो उमेर 7-8 वर्षको बच्चा होइन, कलिलो उमेरमै ज्यान गुमाउनु पऱ्यो होइन।
हजुर।
अब हामीले नि भन्न नसक्ने, लेख माथिबाट लेखेर आइसकेको कुरा पनि हुनसक्छ केही कुराहरू होइन। अब हामीले पनि छेकेर होइन, अब रोकेर रोक्न सक्ने कुरा पनि थिएन। ठिकै छ, अब यस्तो घटना कसैलाई नपरोस्, ध्यान दिनु होला आफ्नो बाबु नानीहरूलाई, त्यही हो। अरू त के भन्ने, यस्तै दुःखद घटना। बच्चाको आत्माले शान्ति पाओस् होइन, परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, त्यही नै हो।
हजुर। ल हस् त दाइ।